शुभ बिहानी सम्पूर्णमा नमस्कार। सबैजना सन्चै हुनुहुन्छ होला। आज हामी चाहिँ कोठाबाट अब निस्किन लागेको। अब दिदीहरूको अहिले 11 बजेको फ्लाइट छ, 3 घन्टा अगाडि त पुग्नै पर्यो एयरपोर्टमा। अब हामी सामानहरू सबै प्याकिङ भइसक्यो। हामी चाहिँ यो रुममा छ, हामी बुढाबुढी चाहिँ। उतापट्टि चाहिँ दिदी र नानीहरू एकदम रेडी हुँदैछ। के गर्ने, समय बितेको थाहै भएन साथीहरू। 3 हप्ता लगभग 4 हप्ताको छुट्टी आउनुभएको थियो। त्यो 4 हप्ताको छुट्टी त कतिखेर बित्यो पतै भएन। घुमघाम गर्दा यताउता आफ्नो काम कुरा सबै कुराले गरेर यति बिजी भयो र यति इन्जोय पनि गरियो। मेरो दिदी र नानी दुइटासँग हाम्रो फ्यामिलीले चाहिँ बेसरी इन्जोय गरियो, रमाइलो भयो। अब बिछोड हुँदाको छेड त कस्तो हुन्छ त्यो त तपाईँहरूलाई पनि थाहै होला। म पनि एकदम स्याड भएको छु, तर पनि म हाँसी हाँसी पठाउँछु। भने त हो, छुट्टिँदा त सबैलाई दुःख लाग्छ। मलाई पनि एकदम कस्तो नरमाइलो भइरहेछ, तर पनि म हाँसी हाँसी पठाउँछु भन्दै अब हामी सामानहरू लगेर अब तल झर्छु। गाडी पनि अब आउन आउन लागिसक्यो होला साथीहरू। अब एयरपोर्टमा गएर भेट्छु है त। हुन्छ ल, बाई अहिलेलाई चाहिँ। अब हामी चाहिँ थर्ड फ्लोरमा थियो। अब हामी यो सबै सामानहरू लिएर तल लिफ्टबाट जाँदैछु। ल बाई। ल सबै राख। अब हामी आउँछ। ल है, अब हामी चाहिँ कुमारी बुटिकबाट चाहिँ बिदा हुँदै बाई बाई गर्दै अब आजलाई चाहिँ हामी छुट्टिन्छ। फेरि पनि आउँछु नि हामी है। हुन्छ ल, हाम्रो सामानहरू सबै भइसकेछ।
आउनु होला सबैजना, एकदम राम्रो छ।
राम्रो छ, सबै कुराको सुविधा छ। हस् ल, हस् ल, हस् ल, हुन्छ ल, ल बाई बाई। हस्।
त्यो अर्ग्यानिक चाहियो।
अब हामी एयरपोर्टभित्र छिर्यो।
हाम्रो गाउँघरमा सेला नै पाउँछ कि सानो टुक्रो तपाईँको हालेर पकाउने, तेजपत्ता दुई तिन टुक्रा, एक दुई पत्ता हालेर अदुवा हाल्ने, त्यही खाने हो।
एयरपोर्टभित्र छिरिसकेको अवस्था साथीहरू। एयरपोर्ट आइपुग्यो राम्रोसँग निकाल्न त।
11 बजी कतारले पनि दुई फ्लाइट मात्रै गरेको छ अहिले, कटौती गरेको फ्लाइट। भैरवा त गएर आउँथ्यो, एउटा तिनवटा थियो बाबु। कहाँ भैरवा यस्तो शीतलहरले यहाँ न 50 मिटर त हिँड्दैन दिउँसै मान्छे, कहाँ फ्लाइट जानु? डोमेस्टिक फ्लाइट त भएन भैरवा।
है साथीहरू, हेर्नुहोस् त, मेरो दिदी र छोरीहरू दुईजना चाहिँ अब युकेतिर प्रस्थान गर्दैछन्। हाम्रो यो टलीहरू। ल ल ल ल, बाई बाई। ल शुभ यात्रा मेरो छोरीहरू दुईजनालाई। ल ल ल ल, भाग्यमानी। ल यता। ल ल, राम्रोसँग जाने है। ल ल, गयो यो छोरी दुईटाहरू। ल चाहिँ अब दिदीलाई र नानी दुइटालाई बिदाई गरेँ। उनीहरू अब पुगिसक्यो। अब उनीहरूको 11 बजेको फ्लाइट छ, हाम्रो चाहिँ 1 बजे हामी यहाँबाट चाहिँ चितवन जान्छु। ल है त, सबैजनाले मेरो दिदी र नानी दुइटाको शुभ यात्राको कामना गरिदिनुहोस्। बाई।
हुन अनुरोध गरिन्छ। सेक्युरिटी चेक इन एरियामा गार्मेन्ट कम्पनीको ब्ल्याक कलरको घडी फेला परेको हुँदा, स्मार्ट वाच फेला परेको हुँदा सम्बन्धित व्यक्तिले सिनियर सेक्युरिटीसँग सम्पर्क राख्नु हुन अनुरोध गरिन्छ। धन्यवाद।
खदा लाउनु पाउँदैन नि त। Bye bye.
लागेको दिदीहरूलाई छोडेर जानु जान लागिरहेको छु। ल है साथी हो, अब एयरपोर्टलाई बाई बाई गर्दै चितवनतर्फ लाग्छौँ हामी बुढाबुढी। हामी बुढाबुढी चाहिँ डोमेस्टिक एयरपोर्टतिर आइपुग्यो। अब हामी भित्र जाँदैछु। ल है साथी हो, हामी चाहिँ डोमेस्टिक अन्तर्राष्ट्रिय टर्मिनल 1को नजिक आइपुग्यो। अब हामी यहाँ चिया कफी खाएर मात्रै भित्र पस्छु। हामी यहाँ चियाको लागि चाहिँ मेरो बुढाले चाहिँ भित्र पैसा तिर्न जानुभएको छ। तातो तातो चिया कफी खान्छु अनि त्यसपछि हामी भित्र पस्छ है त। हाम्रो तातो तातो चिया हो, चिया आइपुग्यो साथी हो। जाडो छ, लिन्छ है त हामी चिया। मिठो छ चिया। हामीलाई चाहिँ अगाडिको नै सिट, के अरे हामीलाई चाहिँ अगाडिको फ्लाइटमा नै राखिदिनु भएको छ। उहाँले चाहिँ सबै सामान मिलाउनु भएको छ, यता टिकटहरू दिनुभएको छ। अगाडि हामी चाहिँ अब एयरपोर्ट प्लेनमा जान हामी अब बसमा चढ्दैछौँ। यता आउनु, यतापट्टि आउनु। हामी भरतपुरको लागि चाहिँ प्लेनमा चढ्नलाई चाहिँ हामी गाडीभित्र पसिसक्यो। गाडीबाट झऱ्यो हामी। उता आउनु, यता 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 फर्किन्छ, यता बुद्ध एयरतिर। अब हामी चाहिँ बुद्ध एयरमा चाहिँ जाने। हामी चाहिँ बुद्ध एयरमा यो हो। अब हामी जान्छौँ। हामी चाहिँ भरतपुर जाँदैछौँ। बाहिर फोटो खिच्नु भनेको त हतार हतार चढ्नु पऱ्यो कि है, कस्तो हतार भयो कि प्लेनमा। हामी चाहिँ प्लेनमा चढ यता हेर्नु। अब हामी सिधै भरतपुर पुग्छौँ 17-18 मिनटभित्रमा है त। फेरि भरतपुर एयरपोर्टमा भेटौँला।
तर्फबाट कप्तान प्रदीप हमाल र अन्य उडान कर्मचारीहरू यसै BR 42 विमानमा हार्दिक स्वागत गर्दछौँ। हाम्रो भरतपुरसम्मको उडानको समय 20 मिनटको हुनेछ र हामी 10,500 फिटको उचाइमा उड्नेछौँ। आफ्नो सुरक्षाको लागि सिटको पेटी बाँध्नुहुन, सिटलाई सिधै राख्नुहुन, छालको सिट खुला राख्नुहुन र आफ्नो हात झोला सिट माथिको सामान बक्स अथवा आफ्नो अगाडिको बसाइ सिट लगाउन सकिन्छ या फेरि त्यसलाई बाहिर निकाल्न सकिन्छ। खोल्नको लागि बाङ्गला चाहिँ उठाएर खोल्न सकिन्छ। यो विमानमा चारवटा क्यालेन्डरहरू छन्, दुईवटा अगाडि, दुईवटा पछाडि। विमानभित्र अपरेट खण्डमा हामीलाई बत्तीले पछाडि आपतकालीन जलतर्फ प्रस्थान गर्नुहोला। अन्य जानकारीको लागि अनुसारको खण्डमा एक सम्बन्धित स्क्यान गर्नुहोला। धन्यवाद। The valued passengers who has for emergency exit. For more information, please talk to the reference box cover is in front of you. Thank you.
चितवन आइपुग्यो।
चितवन भरतपुरमा आइसक्यो।
हिजोसम्म नारायणगढमा काठमाडौँमा थियो।
हिजोसम्म काठमाडौँ थियो है, आज यहाँ यस्तै छ मान्छेको लाइफ, जिन्दगी यस्तै हो, कहिले कता कहिले कता थाहै हुँदैन, यसरी नै चल्छ जिन्दगी त। अब अटोबाट हामी घरतिर गयो। अघि त कान डम्म भएर जति ठुलो स्वरले बोल्यो नि है, थाहै नभएको के कस्तो यस्तो पानी हुन्छ, चिसो आनन्द आएको, कस्तो गर्मी पनि भएको। यता हेर्नु, यता हेर्नु। भरतपुर 24 कोटी हुँदै अब यता पश्चिमतिर लाग्ने। भाइ साथी हो, हामी घरमा आइपुग्यो।